भीष्म राज आङ्देम्बे, समय 3 मिनेट। यसपछि मान्य श्री नारायण बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, अहिले मुलुक बाढी, पहिरो र डुबानले आक्रान्त भएको अवस्था छ र यो प्राकृतिक विपत्ति आज मात्र सिर्जना भएको होइन। हाम्रो विगत यस्तै प्राकृतिक विपत्तिहरूले भरिएको छ। हामीले कहिले पाठ सिकेनौँ। हामीले एकले अर्कालाई दोषारोपण गरेर समय व्यतीत गरेको महसुस मैले गरेको छु। यद्यपि विगतमा आएको भूकम्पलाई सामना गर्नका निम्ति सदन एकजुट भएर एक ठाउँमा उभिएको दृष्टान्त हामीसँग थियो। हामीहरूले भूकम्पले ग्रस्त बनाएको नेपाली भूगोल र नेपाली मनहरूलाई सुमसुम्याउनका लागि एकता प्रदर्शन गरेका थियौँ र यो विपत्तिमा हामीले धेरै प्रतिबद्धताहरू सरकारको तर्फबाट, सरकारदेखि बाहिर रहेको तर्फबाट हामीले व्यक्त गरेको अवस्था पनि हो। तर समय सँगसँगै त्यो विस्मृतिमा गयो। एउटा नयाँ घटना जहाँनिर यो तापमा हामी सेकिने काम फेरि पनि गरिरहेका छौँ। आज दुःखका साथ मैले भन्नुपर्दछ, यो सदन यो विपत्तिमा पहाड बाढी र पहिरोले तहसनहस हुँदा, क्षतिग्रस्त हुँदा, मधेस र तराई पानीले डुबान हुँदा हामीले एक मत एक राय यहाँ व्यक्त गर्न सकिराखेका छैनौँ। लिगलिग कोर्टमा कुदेर पहिलो हुने प्रवृत्ति अहिले पनि हाम्रोमा छ। त्यो मानसिकताबाट हामी माथि उठ्न सकेका छैनौँ। एक भएर सङ्कल्प व्यक्त गरेर मुलुकलाई सम्बोधन गर्ने दिशातर्फ हामी अगाडि बढ्न सकिराखेका छैनौँ। म सभामुख महोदयज्यूको यहाँ त यसतर्फ ध्यान आकर्षित गराउन चाहन्छु। मधेस मात्रै डुबेर दुःख मुलुकले प्राप्त गरिराखेको छैन, पहाड पनि त्यत्तिकै बाढी र पहिरोले छतविच्छत भएको छ। त्यही छतविच्छत भएको पहाडको एउटा जिल्ला पाँचथर जिल्लालाई प्रतिनिधित्व गर्ने सांसदको रूपमा मैले यहाँनिर भन्नुपर्दाखेरि त्यो ठाउँमा पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 र 3 अनि 4 नम्बर वार्डमा गएको पहिरो र बाढले 5 जना फालेलुङका जनता, नेपाली जनताको मृत्यु भएको अहिलेको अवस्था छ। दुईटाको लास हामीले झिकेका छौँ, तिनटाको लास अहिले पनि बेपत्ता भएको अवस्था छ। त्रिलोचन विक लोहार र गङ्गा राईको लास हामीले प्राप्त गर्यौँ। एका परिवारको 3 जना विष्णुभक्त राई, प्रिया राई र अर्का मनराम केरुङजीको लास अहिले पनि हामीले प्राप्त गरिसकेका छैनौँ। मृत्युको पीडा त छँदैछ सभामुख महोदय, तर मृत्युभन्दा पनि पर त्यो भूगोल जसरी छत विच्छत भएको छ, सयौँ घर विस्थापित भएको छ, असङ्ख्यौँ सदस्यहरू सुरक्षित वासस्थानको खोजीमा डाँडा काँडा चहार्नुपर्ने अवस्था सिर्जना भएको छ। उनीहरूलाई सम्बोधन गर्ने दिशातर्फ हाम्रो ध्यान जान सकिरहेको छैन। यहाँ दोष एउटा सरकारले दिन सक्यो कि सकेन राहत भन्ने कुरोसँग मात्रै गाँसिएको छैन। हामी प्रतिपक्ष यसतर्फ संवेदनशील छ कि छैनौँ भन्ने कुरालाई पनि यसले सङ्केत गर्दछ। त्यति मात्र होइन, त्यो ठाउँ आज अन्धकार भएको छ सभामुख महोदय। त्यहाँनिर 35 किलोवाटको निवाखोला जलविद्युत आयोजना टोटली क्षतिग्रस्त भएको छ। त्यस्तै गरी 45 किलोवाटको खेकुथाम लघु जलविद्युत क्षतिग्रस्त भएको छ। यसलाई सम्बोधन गर्न राज्यले पहल गर्नुपर्दछ। म यो कुरा यहाँनिर राख्न चाहन्छु। यति मात्र होइन सभामुख महोदय, यो अहिले जो जरुरी राष्ट्रिय महत्त्वको कुरो यहाँनिर आएको छ, यसलाई हामीहरूले अघि मैले भने अगाडि बढेर कुदेर जित्ने मात्रै दाउबाट हेर्नुभन्दाखेरि पनि यसलाई राजनीतिक र कूटनीतिक लेभलबाट यसको समाधान खोज्न सकेनौँ र आफू हुँदाखेरि मैले के गरेँ भन्ने कोणबाट बुझ्न र खोज्न सकेनौँ भने यसले पनि निचोड प्राप्त गर्दैन। फेरि खाली खाली तापेको यो आगोमा आफूलाई सेकिने र आफ्नो आकार कत्रो बनाउने भन्ने कुराले मात्रै मान्यता पाउँछ भन्ने कुरा राखेर म बिदा लिन चाहन्छु। धन्यवाद।